भक्त महानुभावहरू, श्रद्धा र शङ्काको विषयमा केही भावनाहरू लिएर तपाईहरुका बीचमा उपस्थित भइसकेको छु। विश्व दर्शन युटुब च्यानलका माध्यमबाट निरन्तर रूपमा नयाँ नयाँ ज्ञान खोजी र त्यस किसिमको जानकारीको साथसाथमा तपाईहरुका बीचमा उपस्थित भइसकेको छु। म हुँ नारायण गुरु। यहाँहरू सबै हाम्रा नियमित श्रोताहरूलाई हार्दिक नमन छ। वास्तवमा भन्ने हो भने श्रद्धा र शङ्काका विषयमा धेरै व्याख्या गर्न सकिन्छ। आत्माबाट निस्किने जुन किसिमको एउटा आस्था हो त्यसलाई श्रद्धा भनिन्छ। शङ्का मन र बुद्धिबाट निस्किने एउटा त्यस किसिमको अवधारणा हो। श्रद्धाले स्वर्गसम्म पुर्याउँछ, मोक्षको मार्ग दिलाउँछ। शङ्काले नरकमा खसाल्छ र दुःखको बाटो बन्छ। र स्वर्गको अर्थ दुःख, पीर, चिन्ता र अशान्तिमा रहनु भन्ने, नरकको अर्थ दुःख, पीर, चिन्तामा रहनु भन्ने बुझ्नुपर्छ भने स्वर्गले सुख, शान्ति र मनको आनन्दता प्राप्त गर्ने पनि बुझ्नुपर्छ। अब यसैको प्रसङ्गमा शङ्का र श्रद्धाको विषयको प्रसङ्गमा एकचोटि एउटा महाराज आफ्ना चेलाहरूलाई बहुत ज्ञान दिनुहुन्छ भन्ने थाहा पाएर एकजना मुमुक्षु, मोक्ष हुन चाहनेवाला परम जिज्ञासु भक्त गुरुका चरणमा गए। त चेलाहरूले गुरुको खुब सेवा गरेको देखेर गुरुको उनले पनि बहुत सेवा गरे, श्रद्धा गरे, विश्वास गरे, बहुत भाव बढ्दै गयो। उनी कहाँ रहन थाले, गुरुले भनेको आज्ञा मान्न थाले। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। गुरुले जे भनेको अक्षरशः मान्थे, गुरुले भनेको कुरालाई अक्षरशः मान्ने भएका यी मुमुक्षु चेलादेखि अन्य पुराना चेलाहरू रिसाउन थाले, ईर्ष्या गर्न थाले। यसले गुरुले भनेको नजिक पनि छ, गुरुको साथमा रहन्छ, गुरुले जे भन्यो त्यही मान्छ, गुरुप्रति कस्तो विश्वास गर्छ। एकपटक के भएछ भने गाउँमा ठुलो आगो लागि भएछ र तैँले गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर भन्छस्, ब्रह्मा विष्णु महेश्वर गुरु हुन्, ल यदि सक्छस् भने यो आगो लागेको बीचमा परेको बच्चालाई निकालेर देखा। उनले बिना सङ्कोच गुरुको स्मरण गरेर सिधै आगोभित्र गएछन्। मदभयात बाति बातो यो मृत्युश्चरति मदभयात। भगवानकै डरले हावा चल्छ, भगवानकै डरले मृत्यु चल्छ, भगवानकै डरले आगो बल्छ। भगवानको डर थियो उनलाई आगोलाई पनि। अब यहाँनिर आगोले उनलाई छुन सकेन, बच्चा बाहिर निकालेर धन्यवादको पात्र भएछन्। फेरि हुँदै जाँदा एकचोटि यिनीहरूले यी ईर्ष्यालु शिष्यहरूले यी चेलालाई, असाध्य विश्वास गर्ने चेलालाई भिरबाट खसेको हेर्न पाऊँ, तिमीले त गुरुसँग विश्वास गर्छौ, लौ भिरबाट खस त भनेर प्रहलादलाई जसरी भगवान नारायणको स्मृति गर्दाखेरि हिरण्यकश्यपुका सन्तानहरूले भिरबाट खसाए, भगवानले रक्षा गर्नुभयो, त्यही तरिकाले गुरुको कृपाले यी चेलाको पनि रक्षा भएछ। उनलाई केही घाउ चोट पटक दुःख प्राप्त भएन। अनौठो कुरा सुनेपछि गुरु पनि अचम्मित भएछन्। त गुरुले पनि अरू चेलाहरूबाट आफ्नो प्रिय चेलाले आगोबाट बचेको अनि त्यस किसिमको भिरबाट खसेको र त्यसबाट पनि भगवानले बचाएको, मेरै कृपाले बचाएको भन्ने भएपछि यिनीले विचार गरेछन् अब नदीमा जान पर्यो। गुरु र चेला प्रिय चेला भएर असाध्य विश्वास पात्र भएका चेला लिएर नदीमा गए। नदीमा गएपछि गुरुले भन्नुभएछ, तिमी पनि यसै खुट्टाले तर, म पनि अनि खुट्टाले तर्छु। अब चेलाले त गुरुप्रति असाध्य विश्वास गर्थे, गुरुको कृपाले मैले यो खुट्टाले तर्न सकु भन्ने बित्तिकै उनी फटाफट नदी पारी गर्न थालेछन्। गुरुले त आफूलाई शङ्का थियो यो पानीमा डुब्छु कि भन्दा भन्दै डुबिहालेछन्। फेरि चेला फर्केर आए र आफ्नो गुरुलाई पनि बाहिर निकाले। त चेलालाई गुरुले सोध्छन्, हे मेरो शिष्य, तिमीलाई यो जलले कसरी उतार्यो, मलाई किन डुबायो? शिष्यले बताउँछन्, गुरुदेव यो सबै हजुरको कृपा हो, हजुरमाथि पूर्ण विश्वास, पूर्ण चिन्ता र पूर्ण त्यस किसिमको श्रद्धाले गर्दा आज मैले यो पानी तर्न सफल भएको छु, यो हजुरकै कृपा हो।
भक्त महानुभावहरू, यो कथाबाट हामीले बुझ्नुपर्ने कुरा के हो भने जुन गुरुप्रति चेलाले श्रद्धा, विश्वास र भाव प्रकट गरेका थिए, त्यही श्रद्धा, विश्वास र भावका कारणले असम्भव कुराहरू सम्भव भएर आयो। तर आफ्नै गुरु, आफू गुरु स्वयं गुरुले चेलालाई गरिएको व्यवहार र त्यस किसिमको आफ्नो भगवानलाई गरिएको स्तुति उनले शङ्काको दृष्टिले गरेका रहेछन्, त्यसकारण उनी डुबानमा परे। त यो कथाबाट हामीले बुझ्नुपर्ने कुरा के हो भने श्रद्धा विश्वास हृदयदेखि गरियो भने असम्भव पनि सम्भव छ। शङ्काका दृष्टिकोणले, खालि त्यस किसिमको तर्कका दृष्टिकोणले, विचारका दृष्टिकोणले विचार हेर्न थालियो भने त्यहाँ भगवत तत्त्व पनि पाइँदैन, कुनै ज्ञान प्राप्त पनि हुँदैन, सिप सिक्ने कुराहरूमा पनि सिकिँदैन। त्यसो भएका हुनाले हामीले श्रद्धा र विश्वासका साथमा अघिल्तिर बढ्नुपर्छ। बढी शङ्का, त्यस किसिमको तर्क वितर्क कुतर्क गरिरहनु हुँदैन भन्ने कुरा यही गुरु चेलाका पाठबाट हामीले सिक्नुपर्छ। भक्त महानुभावहरू, यही जानकारी सहित आजको यो एपिसोडमा यहाँहरूले यति बेलासम्म भिडियोलाई हेरेर बसिरहनुभयो, यहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। जाँदा जाँदै विश्व दर्शन युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। यिनै शब्दावली सहित वाणीलाई विराम गर्छु। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः।